नमस्कार दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले रवि लामिछानेको मानवाधिकार हनन गरेको भन्दै रासोपा नेताहरू मानव अधिकार आयोगको केन्द्रीय कार्यालय पुगेका छन् र उनीहरूले आफ्नो गुनासो सुनाएका छन्, आफ्नो माग राखेका छन् अनि विशेष गरेर मानव अधिकार आयोगको ध्यानाकर्षण गराएका छन् कि रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा नेपाल प्रहरीले न्यूनतम मानव अधिकारका मूल्य मान्यतालाई समेत कुल्चिएर उनीमाथि दुर्व्यवहार गरेको छ। यस्तो अवस्थामा कारबाही गरी पाऊँ भनेर उनीहरूले सचेत तुल्याएका छन्, मानव अधिकार आयोगलाई सचेत तुल्याएका छन्। दर्शकवृन्द, यो विषयमा मानव अधिकार आयोगको ध्यान आकर्षण गराउनका निमित्त, मानव अधिकार आयोगलाई सचेत तुल्याउनका निमित्त र मानव अधिकार आयोगलाई हेरिदिनु पर्यो भनेर माग गर्नका निमित्त मानव अधिकारको उल्लङ्घन भएको विषय गम्भीरतापूर्वक हेरिदिनु पर्यो भनेर माग राख्नका निमित्त रासोपाका प्रमुख सचेतक सन्तोष परियार, रासोपाका महामन्त्री अहिलेका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र रासोपाका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद गणेश पराजुली सहितको रासोपाको टोली मानव अधिकार आयोगको कार्यालयमा पुगेको थियो। दर्शकवृन्द, रासोपाको टोली मानव अधिकार आयोग पुगिसकेपछि त्यहाँ के के भयो त्यसको बारेमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ र त्यहाँ पुगिसकेपछि नेताहरूले के भने, मानव अधिकार आयोगलाई कस्तो पत्र बुझाएर आए, कस्तो ध्यानाकर्षण गराए, कसरी सचेत तुल्याए, के माग राखे, त्यसको विषयमा पनि त्यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यो विषयमा यहाँहरूलाई हामी विशेष गरेर रासोपाका प्रमुख सचेतक सन्तोष परियार, महामन्त्री कविन्द्र बुर्लाकोटी र रासोपाका नेता सङ्घीय सांसद गणेश पराजुलीका धारणाहरू पनि जोड्दैछौँ। विशेष गरेर उनीहरूले सभापति रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा सभापति रवि लामिछानेले म कानुनलाई सघाउँछु, म आफै गिरफ्तारी दिन्छु, म आफै अदालतमा उपस्थित हुन्छु भनेर भनिसकेपछि पनि जुन किसिमले उनीमाथि दुर्व्यवहार भयो, जुन किसिमले आतङ्कित पार्ने काम भयो, यसमा रासोपा नेताहरूले गुनासो गर्दै आएका छन्। उनीहरूले आफ्नो चासो राख्दै आएका छन्, आफ्नो चिन्ता जाहेर गर्दै आएका छन्। सोही चासो र सोही चिन्ता बोकेर उनीहरू आज राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय पुलचोक ललितपुर पुगेका थिए र त्यहाँ के के भयो, नेताहरूले के के भने, अब कसरी अगाडि बढ्छ पार्टी, पार्टीको अबको रणनीति के हो, के हुनुपर्थ्यो, कसरी जानुपर्थ्यो भन्ने बुझाइयो। यी विषयमा हामी रासोपा नेताहरूका यी भनाइहरू जोड्दैछौँ।
जसरी राज्य संयन्त्रले मानवाधिकार हनन हुने गरी धरपकड गर्न खोज्यो र सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट। आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ र त्यो सन्दर्भमा हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारवाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। राष्ट्रिय मानवाधिकारको अध्यक्षज्यूलाई भेट्यौँ र यो निवेदन राष्ट्रिय मानवाधिकार आयोग मुलुकको मानवाधिकारको स्थिति सुधार्नको लागि र मानवाधिकार उल्लङ्घनका घटनामा छानबिन गरी आवश्यक कारवाही सिफारिस गर्नको लागि बनेको चाहिँ संवैधानिक आयोग हो र यसले सरकारको निर्देशन मान्नु पर्दैन र सरकारले राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन मान्नुपर्छ। यो चाहिँ विधि विधानमा भएको कारणले गर्दाखेरि सभापति रवि लामिछानेमाथि भएको मानवाधिकार हननको घटनामा पार्टीको तर्फको निवेदनमा मानव अधिकार आयोगले उचित कार्यान्वयन गर्छ भन्ने हामीलाई लाग्छ। पार्टीले पार्टीका नेता, पार्टीका सभापति या पार्टीका सदस्यहरू मात्रै नभइकन आम नागरिकको पनि मानवाधिकार हननका घटनाहरू भयो भने पहिलो भनेका छौँ, तीनकुने घटनामा पनि भनेका छौँ, पार्टीले बोलेको छ।
तीनकुने घटनामा तपाईँहरूले किन बुझाउनु भएन विज्ञप्ति?
विज्ञप्ति नै विज्ञप्ति सार्वजनिक गर्ने भनेको विज्ञप्ति बुझाएकै हो। पहिलो त पार्टीको सम्पूर्ण प्रक्रियामा हामीले गर्नुपर्ने कामहरू गर्छौँ, त्यो सेकेन्डरीमा छैन, त्यो पनि प्राथमिकतामा छ। त्यो विषयमा हामीले चाहिँ यो यस्तो हुन्छ, यो कहिलेकाहीँ के हुन्छ भने हाम्रो क्षेत्राधिकार किनभने पार्टीको चाहिँ सभापति भएको कारणले पार्टीको क्षेत्राधिकारमा पर्छ र पार्टीको क्षेत्राधिकारमा हामी जाने र आम नागरिकको मानवाधिकारको रक्षाको लागि र सरकारले मचाएको वितण्डा विरुद्ध त हामीले आवाज उठाइराखेका छौँ र त्यो विरुद्ध बोलिराखेका छौँ नि।
कहिले बुझाउनु भयो त तपाईँहरूले? ए तपाईँहरू देशको चौथो ठुलो दल, अनि तपाईँहरूको त्यो क्षेत्राधिकारमा परेन?
विश्वास छ र यदि काम गर्न सक्दैन राष्ट्रिय मानव अधिकार आयोगले भने पनि यसलाई काम गर्न सक्ने एउटा संयन्त्रको रूपमा विकास गर्ने पनि त हामी राजनीतिक दलको जिम्मेवारी हो नि त। त्यो कारणले पहिला हामी निवेदन दिएका छौँ, यसमा खबरदारी गर्छौँ, यसको पछाडि लाग्छौँ र त्यस पछाडि यदि यसले काम गर्न सक्ने अवस्था रहेन भने यसको सुदृढीकरणको लागि पनि अझ काम गर्छौँ।
मानव अधिकारको त्यो यहाँहरूले अलिक परिभाषा चाहिँ नि फेरि बुझ्नु पर्यो। त्यो तीनकुने घटना स्वाभाविक रूपमा राज्यले त्यसको अनुसन्धान गरेको छ, मान्छे पक्रिन थालेको छ र मेरो विषयमा डिटेल पनि लिएको छ, मेरो घटनाको विषयमा पनि। अब यो मानव अधिकार चाहिँ नि अलिक फरक, जब राज्यबाट मानव अधिकारको हनन हुन्छ त्यति बेला हामी यस्ता यस्ता संरचनाहरूमा आउने हो। मेरो घटना त एउटा हुल हुज्जतमा त्यो सरकारले गरि नै रहेको छ, मसँग सम्पर्क पनि गरेको थियो, त्यहाँ मैले सबै मेरो विवरण भनेको पनि छु। होइन, यस्तो छ, सर्वोच्चमा जाने चाहिँ नि उहाँको मुद्दाको विषय भयो, यहाँ आएको चाहिँ नि हामीले मानव अधिकार हननको विषय हो। मानव अधिकार हननको विषय चाहिँ नि मानव अधिकार आयोगबाटै जाँदाखेरि पाइन्छ, चाँडै नै पाइन्छ। न्यायको लागि हामी न्यायका सब अब त्यो हामी आन्तरिक छलफल गर्दैछौँ। तपाईँले यो स्टन्ट भन्ने शब्द प्रयोग गर्ने यति यति होइन, यति राम्रो प्रश्न तपाईँले यति राम्रो प्रश्न गरेको मान्छेले आफ्नै प्रश्न फेरि त्यति नबनाउनु न।
होइन, धेरैलाई लाग्छ त्यो बुझाउने मात्रै हो भन्ने मात्रै लाग्छ।
कुरा के हो भने जब राज्य लोकतान्त्रिक हुँदैन, जब सरकारहरू जिम्मेवार हुँदैनन्, नागरिकको अधिकारहरू रक्षा गर्दैनन्, तब यस्तो अवस्था आउँछ। सरकार आफैले नागरिकको मानव अधिकारको रक्षा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार गर्ने हो भने यतातिर आउनु पर्दैन थियो। त्यसो नगर्दाखेरि यतातिर आउनुपर्ने अवस्था हुन्छ। त्यो संसारभरिकै अलोकतान्त्रिक सरकारहरू, सर्वसत्तावाद लाने सरकारहरू, गैर जिम्मेवार सरकारहरूको कारणले यस्तो गर्नुपर्ने हुन्छ। हस्, नमस्कार।
15 गतेको घटनामा जे घटना भयो यो राज्यको तर्फबाट अत्याधिक धेरै दमन भएको हो, शक्तिको अत्याधिक धेरै अन्य काम भएको छ। त्यसको घोर भर्त्सना गर्दै तत्कालै हामीले त्यतिखेर घाइते भएका घाइतेहरूलाई खोजी खोजी कुन कुन हस्पिटलमा राखेको छ खोजी खोजी हामीले भेट्न गएको कुरा यहाँलाई अवगतै छ र त्यही बेलुका सरकारलाई खबरदारी गरेर उच्चस्तरीय न्यायिक छानबिन समितिको माग गरेको पनि यहाँलाई जानकारी नै छ। सरकारले त प्रतिनिधि सभालाई मात्र होइन, देशलाई, राज्यलाई कसैलाई पनि उसले दायित्व सम्झेन। आफूले घाइते बनाएका, गोली हानेर घाइते बनाएका कति नागरिकले घाइते बनाएर तिनीहरूको उपचार गरिरहेको छ कि छैन भन्ने कुरा त उसले आफ्नो दायित्व पनि सम्झिएन र तिनीहरूको वास्ता पनि गरेन। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोभिता गौतम, माननीय डाक्टर चन्दा कार्की र म सहितको टोलीले राति 11 बजेसम्म हामीले दुईटा हस्पिटलमा, सिभिल हस्पिटल र ट्रामा हस्पिटलमा भएका 4 जना घाइतेलाई, गोली लागेका घाइतेहरूलाई भेटेर, प्रत्यक्ष भेटेर उहाँहरूको अवस्था बुझेर सरकारलाई हामीले त्यतिखेर खबरदारी गरेका छौँ र सरकारलाई भेटेर पनि यो विषयमा खबरदारी गरेका छौँ। पार्लियामेन्ट बन्द गरिसकेको अवस्था हुँदाखेरि सरकारसँग भेटेका कुराहरूलाई सबै कुरा यहाँहरूसँग बाहिर नआएको हो। यद्यपि हामीले 15 गतेका घटना मात्र होइन, 15 गतेभन्दा धेरै अगाडिदेखि राज्य दमनमा उत्रिएको र नेपाली नागरिक विशेष गरी राज्यप्रति र सरकारप्रति वितृष्णा, सरकारले वितृष्णा जगाएको कारण यो पुस्तालाई एकदमै त्यो आक्रोशित र त्यो आशा नै हराएको अवस्थामा पुर्याउने यो सरकारको विरुद्धमा कहिलेकाहीँ नागरिकले खबरदारी गर्दै गर्दाखेरि खोजी खोजी पक्राउ गर्ने प्रकरणको विरुद्ध पनि हामीले बारम्बार खबरदारी गरेका छौँ। यहाँलाई जानकारी छ, यहाँलाई अवगत छ। भोटाइटीमा एकजना काम गर्ने युवालाई, सिन्धुपाल्चोकका युवालाई बिना पुर्जी, बिना उहाँको दोष उहाँले सोसियल मिडियामा सेयर गरेकै आधारमा उहाँलाई पक्राउ गरेर राखिएको र हाम्रै पार्टीको तर्फबाट माननीय सोभिता गौतम र मैले त्यहाँ भेटेर उहाँको पक्षमा मुद्दा, उहाँको पक्षमा कानुनी पाटो सबै अवलम्बन गरेर उहाँलाई छुटाउने कामसम्म गरेका कुरा पनि यहाँलाई अवगतै छ। आज हामीले पार्टीको तर्फबाट यो राष्ट्रिय मानवाधिकार आयोगमा यो विज्ञप्ति बुझाउँदै गर्दाखेरि सिर्फ सभापति रवि लामिछानेज्यूका मात्र कुरा गरेका छैनौँ। समग्र नेपाली जनतामा दुई तिहाईको सरकारले जुन दमन र जुन प्रवृत्ति देखाइरहेको छ त्यसका सबै विरुद्धमा हामीले उहाँसँग कुरा राखेका छौँ र आज सिर्फ सभापति रवि लामिछाने एउटा शक्तिशाली व्यक्तिको विरुद्धमा मात्र सरकार यसरी उत्रेको विषयमा हामीले कुरा उठाएका छैनौँ। प्रत्येक नेपाली नागरिकको मानव अधिकार रक्षाको लागि र मौलिक हकको रक्षाको लागि राज्यकै आफ्नो राज्यले तयार गरेको अर्को एउटा निकाय मानव अधिकार जस्तो संस्थाले यसमा हस्तक्षेप गर्नुपर्छ, काम गर्नुपर्छ। होइन भने होइन भने अन्तर्राष्ट्रिय मानव अधिकारको पक्ष राष्ट्र र यस्ता थुप्रै अन्तर्राष्ट्रिय कानुनहरूमा हस्ताक्षर गरेको पक्ष राष्ट्र हुने एकातिर र अर्कोतिर आफ्नो देशमा चाहिँ मानव अधिकार बारम्बार उल्लङ्घन गरिराख्ने र नागरिकको मौलिक हक पनि उपयोग गर्न नदिने गरी सरकारको जुन प्रतिशोधपूर्ण व्यवहार देखाएको छ, यसलाई सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूसँग मात्र जोडेर होइन, प्रत्येक नेपाली नागरिकको मानव अधिकारसहित उसको हक अधिकारको सुरक्षाको लागि हामीले आज राष्ट्रिय मानव अधिकार आयोगमा माननीय अध्यक्षज्यूसहित सबैलाई यो विषयमा खबरदारी गराएको।
माने जस्तो
ड्यु प्रोसेस अफ ल, यो कानुनी शासनको प्रत्याभूति गराउने जिम्मा राज्यको हो। त्यही कुरा नभएको कारण यो पुस्ता राजनीतिमा उपस्थित हुनु परेको कुरा यहाँलाई हामीले एकदमै एकदमै जानकारी गराइरहेका छौँ।
होइन, विश्वास छ छैन भन्ने कुरा
डे वानदेखिको हाम्रो प्रयास भनेकै कानुनको प्रत्याभूति गराउने, सुशासनको पाटोमा काम गर्न राज्य चाहिँ लागि पर्नुपर्छ भनेर हामीले गरेको खबरदारी भनेकै र यो व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि हाम्रो खबरदारी हो। हामीलाई पनि के लाग्छ भने हेर्नुहोस्, मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगको बिल्डिङ जहाँ भवन जीर्ण भएको कति वर्ष भयो, आजका सिटिङ प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूले कतिचोटि यो भवन अगाडि आएर उहाँले भाषण गर्नुभएको होला। देशको मानव अधिकार र जनताको मानव अधिकार रक्षा गर्ने र उहाँहरू पनि लड्दै गर्दाखेरि उहाँहरूको पक्षमा लडिदिने मानव अधिकार आयोगको भवन स्वयं यति जीर्ण हुँदै गर्दाखेरि कैयौँचोटि उहाँले प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि पनि यो संस्थाको मानव अधिकार आयोगको, राष्ट्रिय मानव अधिकार आयोगको इन्फ्रास्ट्रक्चर, भौतिक संरचना त सुधार गरेको छैन भने यो पक्षमा यिनीहरूलाई काम गर्न दिन्छन् भन्ने त हामीलाई लाग्दैन, होइन, हामीलाई लाग्दैन।
होइन, मेरो प्रश्न भौतिक संरचनामा होइन क्या। मेरो प्रश्न के हो भने नि, जसरी राजनीतिक भागबण्डामा चाहिँ संवैधानिक निकायहरू हुन्छ नि।
यद्यपि ड्यु प्रोसेस अफ ल, यद्यपि ड्यु प्रोसेस अफ ल हामीले फलो गर्दैनौँ भने र यो संरचनालाई जवाबदेही बनाउँदैनौँ भने, निकायलाई जवाबदेही बनाउँदैनौँ भनेर हामीले यहाँ निवेदन दर्ता गर्दैनौँ भने बिना निवेदन त उनीहरूले काम गर्ने पाटो हुँदैन। हामीले निवेदन दर्ता गराइसकेपछि निवेदन उप उहाँहरूले कस्तो कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ भोलिका दिनमा हामीले खबरदारी गर्नको लागि, सोधीखोजी गर्नको लागि यो ड्यु प्रोसेस अफ ल पनि हो। विश्वास छ कि छैन भन्ने भन्दा पनि यो कार्यान्वयन हुन्छ कि हुँदैन र साँच्चै दलीयकरण गर्ने प्रक्रियामा मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोग जस्तो संस्थालाई पनि दलीयकरण गरेको छ कि छैन भन्ने कुराको यतिखेर छानबिन गर्ने जनताले हेर्ने पाटो पनि हो र जनताको तर्फबाट अहिले प्रश्न उठाउने समय पनि हो।
हामीसँग भएको।